यो अस्ट्रेलिया टुर क्रिकेटको रिजल्ट अनुसार अहिलेसम्म भलै निराशाजनक नै होला, तर के बुझ्नुपर्छ भने सबै कुरा हार जित नतिजामा मात्रै निर्भर चाहिँ हुँदैन। स्पोर्ट्स भनेकै कम्पिटेटिभ नेचर बिल्डअपको लागि हो। यदि हार र जितले मात्रै म्याटर गर्थ्यो भने त हामीलाई किन चाहिन्थ्यो अस्ट्रेलिया टुर? कुनै मलेसिया, कुनै बहराइन वा कुनै कोही भुटान बोलाएर मजाले मुलपानीमा खेलेर जितेर आनन्द लिएर बस्न सकिहाल्थ्यौँ नि, होइन र? यो अस्ट्रेलिया टुर हो नै यही च्यालेन्जेसको लागि, यही डिफिकल्टिजको लागि, टफ कन्डिसन, यही पीडा, यही हार, यही तनाव, यिनै कुराहरूको लागि हामीले अस्ट्रेलिया टुर खेलिरहेको। यो कुनै वर्ल्ड कप क्वालिफायर होइन, त्यसको तयारी चाहिँ हो। र तयारीमा सधैँ मलाई के लाग्छ भन्दा जितको नतिजा भन्दा पनि हारको रियालिटी चेक इम्पोर्टेन्ट हुन जान्छ, जसले तपाईँलाई अर्को एउटा फरक पर्सपेक्टिभ खोज्न पनि मद्दत गरोस्। हारले मलाई त अचम्म लागिरहेको छ, फ्रम अ क्रिकेटर, आफूलाई खेलाडी भन्ने, प्रशिक्षक भन्ने, विश्लेषक भन्ने व्यक्तित्वहरू नै अहिले टिमको यसरी आलोचना गरिरहेका छन् कि मानौ नेपालको टुर नै, यही टुर नै सबै थोक हो, यो टुर नै सकियो, अब बर्बादै भयो, नेपालको क्रिकेट नै सकियो। यसरी आलोचना गरिरहेका छन् कि मानौ नेपाली क्रिकेट खेलाडीहरू जसले 8-10 वर्ष यो टिमलाई दिइसके, नेपाली क्रिकेटलाई एउटा हाइटसम्म पुर्याएका छन्, मानौ उनीहरूलाई ब्याट नै चलाउन आउँदैन। यी तिनै खेलाडीहरू नबिर्सिनुहोस्, मैले सम्झाइरहनुपर्छ र लिग टूका ती खेलहरू, विश्वकप छनौटका ती यादहरू मैले याद दिलाइदिइरहनुपर्छ र कति चाँडै हामी किन यति धेरै नकारात्मक बन्छौँ? धैर्यता भन्ने एउटा शब्द पनि त होला नि त तपाईँको शब्दकोशमा, कि छैन? हो, आलोचनात्मक हुनु नराम्रो होइन, कन्स्ट्रक्टिभ क्रिटिसाइज गर्नु यानि झकझकाउनु, कहिलेकाहीँ सचेत राख्न पनि, सतर्कता अपनाउन पनि त्यो आवश्यक हुन्छ, जुन हामी पनि गर्छौँ। र यसरी पुरा टिमलाई अपहेलना गर्नु यो चाहिँ उचित होइन। हो, फ्यानहरूको असन्तुष्टि बुझ्न सकिन्छ, किनकि उहाँहरू त फ्यानहरू हो, तपाईँहरू त खेलाडी हो, तपाईँहरू त खेलाडी खेलेरै जानुभएको छ त, होइन? यी परिस्थितिहरूको सामना गरेरै जानुभएको छ। थाहा हुनुपर्ने होइन, सबै म्याचहरू जित्नको लागि हुँदैनन्, सबै खेलहरू जितिन्छ भन्ने पनि छैन। इन्भिन्सिबल त को पो हुन्छ र स्पोर्ट्समा? हो, अस्ट्रेलिया आउनुको कारण सिक्न थियो वा जित्न थियो, त्यो फरक बहस हुन सक्छ, तर नेपालले अहिले एउटा रियालिटी चेकको भने मजाले सामना गरिरहेको छ। यो रियालिटी चेक हो कि क्रिकेटमा यस्तो स्थितिबाट पनि गुज्रिनुपर्छ है, जसले कहिलेकाहीँ आफैमाथि पनि डाउट सिर्जना गरिदिन्छ। यस्तो स्थितिको पनि सामना गर्नुपर्छ है, जसले तपाईँको विश्वासलाई डगमगाइदिन्छ। 8-10 वर्षदेखि नै क्रिकेट खेलिरहेका, कैयौँ साना ठुला यस्ता दबावपूर्ण अवस्थाबाट अगाडि बढेका, हर्ट ब्रेक्स अनि फेरिटेलहरूबाट यहाँसम्म आइपुगेका हाम्रा खेलाडीहरूलाई क्रिकेट खेल्नै नजान्ने जस्तो देखाइदिएको छ समयले, यहाँको परिस्थितिले। बुझ्नुहोस् न, तपाईँ हामीहरू बाहिरबाट हेरेर त यति एनालिटिकल बन्न सक्छौँ भने उनीहरू त स्वयं फेस गरिरहेका छन् त्यो सिचुएसनलाई, त्यो च्यालेन्जलाई। उनीहरूलाई चाहिँ रियलाइज नभएको होला र के चलिरहेको छ भन्ने। हे बाबा, एक होइन, दुई होइन, तिन, लगातार तिनीहरूले मेन्टल्ली नै क्रम्बल गरिदिन्छ, मेन्टालिटी नै चेन्ज गरिदिन्छ, चाहे त्यो वार्मअप नै किन नहोस्। यो त अझ कम्पिटेटिभ एउटा टुर्नामेन्ट, यो थाहा छैन होला र हाम्रो टिमलाई, रियलाइज नभएको होला र? यो नेपाली क्रिकेटको लागि सबैभन्दा मुस्किल टुर भइरहेको छ। अनि तपाईँलाई चाहिँ के लाग्छ, म्यानेजमेन्ट, कोचिङ, खेलाडीहरू स्वयं यो कुराको हेक्का राख्दैनन् होला र? छ, मजाले राखिरहेका छन् उनीहरूले यो कुराको हेक्का। यस्तो हुनेवाला थियो, यस्तै हुने थियो, त्यही भएर नै अस्ट्रेलिया टुर गएको नेपाल। एक्सट्रिमली च्यालेन्जेस कन्डिसन्समा एकपछि अर्को ठुलो टेस्ट भइरहेको छ। अनफिल्ड अहिले तपाईँहरूले फेलियर देखे पनि ओभरअल क्रिकेटिङ सेन्सबाट सोच्नुहोस्, नेपाललाई यो कति ठुलो रियालिटी चेक गर्ने अवसर मिलेको छ। यो दृष्टिकोणबाट पनि त बुझाउनुहोस् न जनताहरूलाई। त्यसैले मलाई लाग्छ यो टुरमा हामीले नेगेटिभ पक्षभन्दा पनि पोजिटिभ पक्षहरूलाई उजागर गर्दा अझ राम्रो, किनकि यो टुरमा हारको नतिजाले नेपाललाई असर नगर्ला, तर जितको भोक बढाउन भने मद्दत अवश्य गर्नेछ। प्रत्येक हार, प्रत्येक विकेट, प्रत्येक रनले यस टुरमा नेपाललाई क्रिकेटको नयाँ पर्सपेक्टिभ सिकाइरहेको छ, जसको नेपालले यस अगाडि कहिल्यै पनि सामना गरेको थिएन। आफूलाई खेलाडी, क्रिकेट विश्लेषक भन्नुहुन्छ, तपाईँहरूभन्दा बढी त त्यो फ्यानहरू रहेछन् क्या बुझ्ने, जो अहिलेसम्म ग्राउन्डमा आएर बाजा गाजासहित डेली सपोर्ट गरिरहेका छन् आफ्नो टिमलाई। म सबैभन्दा पहिले त तिनै फ्यानहरूलाई नमन गर्न चाहन्छु हृदयदेखि नै। पहिलो दिनदेखि नै नेपाली समुदायको समर्थनले टोलीमा नयाँ ऊर्जाहरू थप्दै गइरहेको छ। लगातार आफ्नो टिम हारिरहेको छ मैदानमा, त्यति राम्रो नतिजाहरू आइरहेको छैन, तर पनि उनीहरूले बुझेका छन् कि यो कन्डिसनमा उनीहरू पहिलो पटक आएका छन् खेल्न। आत्मविश्वास डगमगाइरहेको छ, तर पनि समर्थकहरूले साथ दिइरहेका छन्। यसले खेलाडीहरूको आत्मबल जति डाउन हुन्थ्यो होला नि, त्यति हुन दिएको छैन यो फ्यानहरूको प्रेजेन्सले गर्दा नै। त्यसमा चाहिँ तपाईँ हाम्रो अलिकति सपोर्ट पनि त चाहिन्छ होला नि त, बाहिरबाट पुस त गर्न सकिन्छ होला नि त आलोचना भन्दा पनि। हो, लगातारको हारहरूले नेपालमा समर्थकहरू अचम्मित छन्, टिमको आलोचना भइरहेको छ, खेलाडी परिवर्तनसम्मका, कप्तान परिवर्तनसम्मका यहाँ त बहसहरू चलिरहेका छन्, कतिले त पुरा स्टुअर्ट ल पनि चेन्ज हुनुपर्छ भनिरहेका छन्, होइन? होला, म फ्यानहरूको पर्सपेक्टिभ यो अस्वाभाविक मान्दिनँ, तर मेरो विचारमा चाहिँ नेपाली क्रिकेटको इतिहासमा अस्ट्रेलियामा यस्तो स्तरको प्रतिस्पर्धात्मक खेल खेल्ने अवसर नेपालले न त यस अगाडि पाएको थियो, आउने दिनमा पाउँछ पाउँदैन त्यो थाहा छैन। त्यसैले यो भ्रमण हार र जितभन्दा माथि अनुभव, आत्मविश्वास र भविष्यको तयारीको रूपमा एउटा महत्त्वपूर्ण अध्यायको रूपमा हामी किन लिन सक्दैनौँ? किनकि यो रियालिटी चेक हो कि हामीले खेल्ने क्रिकेटभन्दा यो कैयौँ गुणा फरक क्रिकेट हो। हामीले सामना गरिरहेको परिस्थितिभन्दा कैयौँ फरक चुनौतीपूर्ण हो। विश्व क्रिकेटका धुरन्धर टेस्ट राष्ट्रहरू पनि अस्ट्रेलियन कन्डिसनमा खेल्न किन खुट्टा कमाउँछन् त? यो यत्तिको होइन रहेछ भनेर त बुझ्नुभयो होला नि। अब यो रियलाइज त्यसरी गर्नुहोस् न, यस्तै परीक्षण हुने भएर नै रहेछ तपाईँको धैर्यको, शौर्यको, साहसको। यही रियालिटी चेकमा उपाधि उचाल्ने लक्ष्यसहित भएको यो टप एन्ड T20 series जुन छ, नेपालको लागि अहिले उल्टै आत्मविश्वास हल्लाउने परीक्षा बनेको छ। म त खुसी छु।
यस्तै चाहिएको थियो नेपाली क्रिकेटलाई। यहाँको पिच अनुसारको बाउन्स, सिम मुभमेन्ट नेपालको मैदानभन्दा त धेरै फरक हो नि होइन, हामीले सधैँ खेलिरहेको हाम्रो बेसभन्दा त फरक हो नि त। यसले ब्याटरहरूलाई नयाँ परिस्थिति अनुसार कसरी तयारी गर्ने त अब त बाध्य बनाएको छ नि त सोच्न। अनि फेरि त्यसमा कुनै वार्मअप त्यस्तो केही पनि भएको थिएन, सिधा तपाईँको क्वालिटी अपोनेन्टहरूको अगेन्स्टमा चाहिँ एउटा कम्पिटेटिभ टुर्नामेन्ट खेल्न सुरु गरेको नेपालले त। नेपालको ब्याटरहरूलाई त एडजस्ट कसरी गर्ने कम्तीमा पनि त्यसमा त केही कुराहरू त सिकायो होला नि त। रन आउनु नआउनु त्यो फरक कुरा म भन्दैछु, फेरि पनि बाध्य त बनाएको छ नि त सिचुएसनले। हो, यदि केही कुरामा कमजोरी औँल्याउने हो भने त्यो बलिङ मैले देखेको यो भ्रमणको सबैभन्दा ठुलो हाम्रो हतियार के थियो? बलिङ। हामी क्लियर त यसमा थियौँ नि, तर तिनवटै खेलमा नेपालको बलिङ विशेष गरी अझ पेस अट्याक है, म स्पिनलाई भन्दिनँ, सोचे जस्तो प्रभावकारी बनेको छ हाम्रो पेस अट्याक। त्यो प्रभावकारी भइदिएको भए टार्गेट यति धेरै ठुल्ठुलो हुँदैन थियो होला नेपालको लागि। ठिक छ, ब्याटिङमा पनि 3 खेलमा एकपटक मात्रै 150 पार गर्न सकेको छ होइन, तर चेसको प्रेसर त त्यो अलग किसिमको हुन्छ नि त्यो क्रिकेटमा, अझ स्पेसली जब तपाईँको टार्गेट नै पहाड जस्तो हुन्छ अगाडि, त्यो चेस गर्दा। हो, म नकारिरहेको छैन कि ब्याटिङले अलिअलि घाँस खाएकै छैन भनेर म नकारिरहेको छैन। दिपेन्द्र, रोहित, कुशल, आसिफ यी ब्याटरहरू हुन् जोबाट हामीलाई जस्तोसुकै परिस्थिति होस् ठुलो आशा हुन्छ। त्यो परिपूर्ण कतिपय सवालमा भएको छैन। आसिफ कुशलको ओपनिङ जोडीले पनि स्थिर एउटा सुरुवात दिन सकेको छैन, त्यसले गर्दा मिडल अर्डरमा प्रेसर आइरहेको छ। मिडल अर्डर चलेको छ भने लोअर अर्डरले फिनिस गर्न सकिरहेको छैन। यो भनेको तपाईँको कमजोरी हो, त्यो भनेको सुधारिनुपर्ने कमजोरी। कमजोरीहरू पनि त कसरी देखियो भन्दा अस्ट्रेलियन कन्डिसनमा यो हाम्रो ठुलो टेस्ट भएर नै हो। यो टेस्टमा पास फेल भन्दा पनि उत्तर लेख्ने नयाँ तरिका सिक्यो कि सिकेनौँ हामीले, त्यो म्याटर गर्ला नि त सबैभन्दा बढी। अब आज हेर्नुहोस्, मुख्य प्रशिक्षक स्टुअर्ट लले मेलबर्न स्टार्स एकाडेमीसँगको म्याचमा चाहिँ कतिवटा 4वटा चेन्ज गरे। यदि त्यो कुराको खोजी हुँदैन थियो भने यी चेन्जेसहरू डेली आवश्यक थियो होला र? लगातार खेलमा दुईवटा पराजय भइसकेपछि नन्दन, करण, लोकेश, रिजनहरूलाई पनि आराम दिनुपर्ने स्थिति आयो। किनकि मैले पनि लास्ट भिडियोमा भनेको थिएँ, अब भीम, आरिफ दुइटैलाई हाल्दा हुन्छ यो टिममा। भीम, आरिफ, सोमपाल, साहब आज आयो नि त उनीहरू प्लेइङ इलेभेनमा। अनि यति धेरै चेन्जेसलाई त तपाईँ कसरी बुझ्दै हुनुहुन्छ? सो यसैको लागि नै नेपालले यो सिरिज खेल्दैछ। स्टुअर्ट लले एउटा कम्बिनेसन खोजिरहेका छन् जुन यस्तै यस्तै नतिजाहरूपछि मात्रै आउला। मैले अघि पनि भने, तयारी चलिरहेको छ भने जितको नतिजाको त्यो खुसी भन्दा पनि, उन्माद भन्दा पनि हारको तनाव नै बेस क्या। आज पनि सन्दीपको एकदमै राम्रो स्पेल बाहेक अरू बलरहरूले कसले के गरे हेर्नुहोस् त। ब्लेक म्याकडोनाल्ड र थोमस रोजर्सको त्यो जुन पार्टनरसिप थियो मेलबर्न स्टार्स एकाडेमीको लागि, नेपाललाई 176 रनको जुन लक्ष्य विशाल दियो, हाम्रो बलिङको कमजोरीकै कारणले गर्दा हो नि त। 144 रनमा अल आउट हुनु त्यो फरक विषय हो। मैले भने म बलिङको पहिला त टार्गेटहरू कति पाइरहेको छ नेपालले त्यो कुरा गर्दैछु। यदि केही पोजिटिभ हेर्ने हो भने आज पनि अब स्ट्रगल गरिरहेका दुईवटा महत्त्वपूर्ण ब्याटरहरू आसिफ र रोहितले पनि एउटा धैर्यपूर्ण इनिङ खेलेका छन्। यो सुधार हो नि त, होइन र? आसिफले सर्वाधिक 53 रन बनाए, अर्धशतक हेर्नुहोस्, 49 बल खेले उनले आज, त्यति म्याचुरिटी देखाए, त्यति कम्तीमा पनि एउटा क्रिजमा रहने देखायो नि त आत्मविश्वास। चौका छक्का प्रहार गरे। रोहित पौडेलले पनि हेर्नुहोस् 31 बलमा 3 चौका 33 रन, उनले पनि एङ्करिङ गर्ने त देखाए। धेरै पछि एउटा राम्रो साझेदारी बनाउन सक्यो नेपालले। यी राम्रा सङ्केत होइनन् र? अब कुरा के हो भने यस्तै यस्तै सकारात्मक पक्षहरू जुन छ नि कलेक्टिभली आउनु जरुरी छ। हिजो अस्ति कुशल मल्लले शानदार ब्याटिङ गरेका थिए, त्यो एउटा पोजिटिभ हो होइन। आज कुशल भुर्तेलले पनि एउटा राम्रो कन्भिन्सिङ स्टार्ट पाए, त्यो अर्को पोजिटिभ हो। यी कुराहरूलाई कलेक्टिभली लिन सक्नु पर्यो क्या हामीले। यिनलाई कलेक्टिभली एउटा ठाउँमा राखेर हेरौँ न, हिजो अस्ति भन्दा त जुन पोजिटिभहरू देखिरहेका छौँ नि हामीले। अनि स्यान्डी साहब हाम्रा स्पिनरहरू उत्कृष्ट प्रदर्शन गरिरहेका छन्, स्यान्डीको कन्सिस्टेन्सीले त इक्जाम्पलरी नै सेट गरिरहेको छ। यी के कुनै पोजिटिभ भन्दा कम हुन् जहिले हामीले नेगेटिभ कुराहरूलाई मात्र हाइलाइट गर्नुपर्ने चाहिँ? अगेन म फेरि भनिरहेको छु, केही चिन्ता हो भने नेपाललाई हार्यो जित्यो होइन, नेपाललाई दिपेन्द्रको फर्म कसरी फिर्ता ल्याउने त्यो चिन्ता हुनुपर्छ, ब्याटिङ अर्डर कसरी सेट गर्ने त्यो चिन्ता हुनुपर्छ, अनि हाम्रो पेस अट्याकलाई चाहिँ कसरी धारिलो बनाउने, इफेक्टिभ बनाउने त्यो चिन्ता हुनुपर्छ, फिल्डिङमा चुस्तता कसरी कायम राख्ने, यी कुराहरू अहिलेका प्राथमिकता हुनुपर्ने कुराहरू हुन्। तर यहाँ त हार्यो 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 हार्यो, ए बाबा, वर्ल्ड कप हार्या होइन। यदि निराश हुनै परेमा म बलिङबाट नै हुन्छु। आज पनि ओपनर क्याम्पेल 2 रनमा आउट भएका थिए सोमपाल कामीको बलमा होइन। मेलबर्न स्टार्सले मात्र 2 रन बनाएको थियो। तर त्यसपछि के भयो? त्यसपछि थोमस रोजर्स र ब्लेक म्याकडोनल्डले त जसरी दोस्रो विकेटको लागि शतकीय साझेदारी गरे नि, किन हामीले त्यो पार्टनरसिप ब्रेक गर्न सकेनौँ त? यही साझेदारी थियो जुन इनिङ उकासेनन् मात्रै नेपालको हातबाट म्याच पनि टाढा लिएर गए। यदि यो साझेदारी हामीले तोड्न सकेको भए सायद नेपाल गेममा हुन्थ्यो होला। अन्त त फेरि यो साझेदारी तोड्न पनि सन्दीप लामिछानेले चाहियो, त्यो पनि अन्तिम अन्तिममा। तर त्यतिखेरसम्म ढिलो भइसकेको थियो। उनीहरू त परिचित छन् यार यो कन्डिसनसँग, यो उनीहरूको होम हो बाबा, उनीहरूमा र हामीमा त फरक हुने भयो नि त। ओहो, को गल्ली टिमसँग हार्यो, कोसँग हार्यो, नाम हेर्नुहोस्, गल्ली टिमहरू होइनन्, अह त्यसरी पनि भन्नु हुँदैन, हेप्नु हुँदैन। बङ्गलादेशै धेरै राम्रो टेस्ट नेसनको ए टिम हो, पाकिस्तान त्यही हो, यी जति पनि छन् नर्दन टेरिटोरीहरू, डर्सी सर्टहरू जस्ता खेलाडीहरू छन्, केन रिचर्डसन जो अलरेडी ठुलो लेभलमा खेलिसकेका छन्, यिनै टिमहरूमा पनि हेर्नुहोस् सधैँ त्यही कन्डिसनमा भिजेका खेलाडीहरू हुन्। त्यही कन्डिसनमा हामीलाई भन्दा प्रपर उनीहरूलाई थाहा छ, गेम प्लान उनीहरूसँग छ, कुन कन्डिसनमा कस्तो के गर्नुपर्छ सब उनीहरूलाई थाहा छ। हामीले त बस टेस्ट गर्ने हो, आफूले आफूलाई चेक गर्ने हो, रियालिटी चेक।
धेरै नेगेटिभ नबनाऊ, मेरो अनुरोध यही हो। सार्थकमा जित्दा पनि त हामी नै हो नि त, होइन? त्यसरी खुसी हुने हो। हार्दा निराश छौँ, कसरी हारिरहेको छ, किन हारिरहेको छ र कहाँ हारिरहेको छ, यो तिनटाहरूले केही जाँदैन। न नेपालको ऱ्याङ्किङमा असर गर्ने हो, न केही गर्ने, केही पनि हुँदैन, केही पनि फरक पर्दैन। बरु सिक्न चाहिँ धेरै कुरा सकिन्छ त्यो हारमा। मैले त यसरी लिन्छु, होइन भने त मैले पनि त धेरैचोटि भनेको छु, क्वेसन उठाएको छु। यो लेभलमा चाहिँ होइन guys, this is not who we are.